अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि 2026 को सेप्टेम्बर महिनाको मासिक राशिफलमा सूर्यदेखि राहु केतुसम्मका नवग्रहले के कस्तो प्रभाव पार्दैछ, तपाईँको जीवनमा के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्नुपर्छ भन्ने समग्रमा म सम्पूर्ण विषयहरूको साथमा उपस्थित भएको छु। तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति, देश विदेश र प्रेम, वैवाहिक जीवन आदि विभिन्न ग्रहहरूको प्रभावहरू के कस्तो छ त्यसका बारेमा चर्चा गरिनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, राम्रो होस्, शुभ फलको प्राप्ति होस् भनेर सदा म भगवानसँग प्रार्थना गर्दै अब अगाडि बढ्नेछु। सबैजनाले यो भिडियोलाई जति पनि सेयर, लाइक, कमेन्ट गर्नुहुन्छ त्यति नै तपाईँलाई पनि पुण्य फलको प्राप्ति हुनेछ। अब हामीले मकर राशि लिइसकेका छौँ। मकर राशिका व्यक्तिहरूका लागि 2026 सेप्टेम्बरको महिनाको यो प्रमुख ग्रह राहु दोस्रो भावमा प्रतिकूल अवस्थामा, केतु अष्टम भावमा रहेका कारणले बृहस्पतिको अवस्था अनुकूल रहने भएका कारणले तपाईँको राशि तथा दोस्रो भावका स्वामी शनि वक्री भएर तेस्रो भाव पराक्रम भावमा गोचर गर्दै गर्दा ज्योतिषीय मान्यता अनुसार लग्न स्वामी शनि आफ्नो अवस्था अनुसार केही चुनौती भए तापनि व्यक्तिलाई महत्त्वपूर्ण परिणाम र शुभ फलको वृद्धि गरेर उन्नति, प्रगति, देश विदेश आदि क्षेत्रबाट लाभको वृद्धि गर्नुहुनेछ। दोस्रो भावको राहु अष्टम भावमा केतुको प्रभाव भाग्य तथा पारिवारिक जिम्मेवारीहरू यति अनुकूल नरहे तापनि कारण कहीँ न कहीँ तपाईँको आर्थिक लाभ सीमित हुन सक्ने सम्भावना र बचतमा पनि गर्नमा केही कठिनाई हुन सक्छ, तर आर्थिक धन सम्पत्तिको प्राप्ति हुन सक्छ। दोस्रो भावको राहुका प्रभावले आर्थिक तपाईँको पारिवारिक सदस्य बीचमा समस्या उत्पन्न गराउन सक्ने सम्भावनाको योगहरू छ। यात्रा गर्दा अवस्था या आउन सक्ने योगहरू छन्। यात्रा जानुपर्ने स्थिति छ, तर यात्रा तपाईँको त्यस्ता यात्राबाट अपेक्षित लाभ नपाउन सकिने योगहरू सम्भावना पनि छन् र राहु केतुको प्रभावका कारणले पारिवारिक तथा व्यक्तिगत जीवन सम्बन्धमा गलतफहमीहरू बढ्न सक्छ। तेस्रो र बाह्रौँ भावका स्वामी बृहस्पति सातौँ भावमा रहने भएका कारणले यो महिना परिणाम प्राप्त हुन सक्छ, तर सातौँ भावमा बृहस्पतिको उपस्थितिका कारणले कहिलेकाहीँ निरसता, चिन्ता बढ्न सक्छ। साथै लामो दूरीको यात्रा सम्भावना देखिएका छन्। देवगुरु बृहस्पति अनुकूल प्रभावका कारण तपाईँको नयाँ जीवनसाथी सहयोगीहरू अपनाउन सक्नुहुन्छ। यस्तो व्यक्तिहरू भविष्यमा तपाईँका लागि उपयोगी शुभ साबित हुन सक्छन्। र पाँचौँ र दशौँ भावको स्वामी शुक्र दशौँ भावमा रहने भएका कारणले करियर, आर्थिक क्षेत्रहरूमा राम्रो अवसरहरू प्राप्ति हुन सक्छ। त्यसैले तपाईँले आफ्नो नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय साथमा सौन्दर्य शुक्रको प्रभाव तपाईँको कामको दबाव र पनि बढ्न सक्छ। त्यही कारणले गर्दा व्यक्तिगत जागिर पेसा खोज्ने, परिवर्तन गर्ने सोच बनाउन सक्नुहुन्छ। षष्ठौँ भावको स्वामी बुधले सेप्टेम्बर 7 तारिकबाट 2 डिसेम्बरसम्ममा तपाईँको नवम भाव दशौँ भावमा विशेष गरेर दृष्टि बुधको यो स्थितिले भाग्य, करियर, प्रगति, उन्नति, सफलता, सकारात्मक प्रवृत्ति ल्याउन सक्छ। र त्यसैले अब विस्तार रूपमा सेप्टेम्बर महिना 2026 जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि आर्थिक, करियर, स्वास्थ्य, प्रेम, विवाह, पारिवारिक जीवनको बारेमा मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र अब समग्रमा जति पनि हुनुहुन्छ कर्मक्षेत्र, कार्यक्षेत्रका कारक ग्रह नै तपाईँको लागि शनि दोस्रो भावमा रहेका कारणले यस महिनामा तपाईँको काममा सकारात्मक प्रवृत्ति र व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक महत्त्वपूर्ण भूमिकाहरू तपाईँले निभाउन सक्नुहुनेछ। र सेप्टेम्बर महिना 2026 आफ्नो मेहनतको आधारमा तपाईँले जागिरको पदोन्नति, जिम्मेवारीहरू वृद्धि, अन्य लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। तेस्रो भावको शनिको प्रभावले तपाईँलाई मेहनती, जिम्मेवारी, निरन्तर प्रयास बढाउने सम्भावनाका योगहरू छन्। यस महिनामा नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ र यही अवसरलाई तपाईँले आधारलाई मानी उत्कृष्ट नतिजाहरूका साथसाथै तपाईँको बढाउनुका साथसाथै आफ्नो क्षमता प्रमाणित गर्ने मौकाहरू, अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। काममा धैर्य, निरन्तरता कायम राख्नु राम्रो हुनेछ, आवश्यकता हुनेछ। पाँचौँ भावका स्वामी शुक्र दशौँ भावमा भएका कारणले आफ्नै राशिमा रहने भएका कारणले जागिर, पेसा र भाग्य प्रवृत्तिको राम्रो अवसरहरू प्राप्ति हुन सक्छ। तपाईँको कामको प्रशंसा हुनेछ भने नयाँ नयाँ जिम्मेवारीहरू पनि प्राप्ति हुनेछन्। यसै गरी तपाईँको देवगुरु बृहस्पति अनुकूल प्रभावका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, करियर विभिन्न क्षेत्रमा सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनाको छोटो लामो यात्रा पनि तपाईँलाई सिर्जना भएको छ र विदेश यात्राका योग छन् र आउन सक्छन्। यस्ता यात्राले तपाईँलाई नयाँ नयाँ अनुभूति र नयाँ नयाँ ज्ञानहरू वृद्धि गर्न सक्छ र आर्थिक लाभ प्रदान गर्न सक्ने सम्भावनाका योगहरू देखिएका छन्। शनि वक्रीका साथसाथमा यस्तो अवस्थामा तपाईँलाई विशेष गरेर केही कामको ढिलाइ हुन भए तापनि चाहे जस्तो परिणाम नआउन सक्छ, अलिकति ढिलो हुन सक्छ, फेरि पनि पाउनुहुनेछ। त्यसैले सेप्टेम्बरमा हतार नगरिकन योजना बनाएर काम गर्नु, समाधानीपूर्वक काम गर्नु राम्रो हुनेछ तपाईँका लागि। र राहु दोस्रो भाव, केतु अष्टम भावमा भएका कारणले कार्यक्षेत्रमा अनावश्यक समस्याहरू, अवरोधहरू बढ्न सक्छन्। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। बोली बाणी निर्णयहरू, कारोबारमा आर्थिक विशेष समाधानी अपनाउनु उचित हुनेछ। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो आवश्यकता अनुसार असन्तुष्टि हुन सक्छ। शनि वक्री भएका कारणले केही ढिलो हुन सक्छ। सातौँ भावमा बृहस्पतिको प्रभावले प्रतिस्पर्धालाई चाहिँ सम्मान गर्ने, व्यवस्थापन सुधार ल्याउने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थितिको कुराले मैले हेर्ने हो भने सेप्टेम्बर महिना 2026 विशेष गरेर शनिको वक्री अवस्था कारण आर्थिक पक्षमा मिश्रित परिणामहरू आउन सक्ने देखिन्छ। यसले यस महिना आम्दानी सँगसँगै खर्चहरू अलिकति बढी बढ्नेछन्। देवगुरु बृहस्पतिको कुराले अनुकूल प्रभाव तपाईँका आर्थिक आवश्यकताहरू पुरा गर्न सहयोग गर्नेछ र तपाईँले अतिरिक्त आम्दानी गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो भावमा रहेको शनिले कहिलेकाहीँ अनावश्यक खर्च बढाउन सक्छ। शनि वक्री भएकै कारणले पहिले रोकिएको वा पुराना आर्थिक कामहरूमा पुनः अगाडि आउन सक्छ। पाँचौँ भावको स्वामी शुक्र दशौँ भावमा आफ्नै राशिमा रहने भएका कारणले पैसा कमाउने, धन सम्पत्ति तथा बचत गर्ने विषयहरू अगाडि अवसरहरू, करियरमा हुने प्रगति, आर्थिक अवस्थालाई पनि बलियो बनाउन सक्ने सम्भावनाका योगहरू मकर राशिका व्यक्तिहरूलाई रहेका छन्। र राहु दोस्रो भावमा रहेका कारणले पारिवारिक घरसाई काम कर्म आवश्यकता अचानक आउने खर्च पैसा जान सक्ने, त्यसैले यो महिना तपाईँको अनावश्यक खर्चबाट, जोखिमपूर्ण लगानीबाट बच्नुहोला, राम्रो प्रतिफल परिणाम हुनेछ भने यस समयमा स्वास्थ्यको विषयमा अलिकति ख्याल गर्नुपर्ने योगहरू छन्। मकर राशिका लागि स्वास्थ्यमा तपाईँको राशि दोस्रो भावमा रहेका कारणले आँखा, दाँत, घाँटी, मुखसँग सम्बन्धित समस्याहरू र खानपिनमा दैनिक स्वास्थ्य सम्बन्धी विशेष गरेर बानीमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। आठौँ भावको केतुले पाचन क्रिया, छालासँग सम्बन्धित समस्या पार्न सक्ने योगहरू छ। त्यसका कारणले स्वास्थ्य सम्बन्धी खानपिनमा टाढा रहनुहोला, पर्याप्त पानी पिउनुहोला, लाभदायक हुनेछ। देवगुरु बृहस्पतिको प्रभावका कारणले केही न केही पाचन क्रियासँग सम्बन्धित अस्वस्थ र एकदमै नराम्रो प्रभाव पार्न सक्ने योगहरू छ। त्यसका कारणले जीवनसाथीको स्वास्थ्यलाई पनि विशेष ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। यसले चाहिँ तपाईँको जीवनमा शनिको परिस्थिति ठूलो स्वास्थ्य समस्याहरू ल्याउन सक्ने योगहरू छ। थकान, आलस्य, तनाव, शारीरिक समस्याहरू अनुभवी विशेष गरेर गराउन सक्छ। योग, ध्यान, मेडिटेसन गरेर प्राप्त तपाईँ अगाडि बढ्नुभयो भने मानसिक शान्ति कायम रहनेछ र कुनै पनि स्वास्थ्यमा समस्या देखिए लगातार ज्योतिषको उपचार या तपाईँले डाक्टरको सल्लाह सुझाव लिनु नै राम्रो हुनेछ। यसै गरी प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ यहाँहरूका लागि यो देवगुरु बृहस्पतिको अनुकूल प्रभावका कारणले प्रेम जीवन र वैवाहिक जीवन र यसमा चाहिँ सकारात्मक योगहरू वातावरणको सिर्जना हुनेछ। यस महिना तपाईँले आफ्नो पार्टनरमा अझ नजिक हुन सक्ने योगहरू छन्। आपसी समझदारी राम्रो प्रभावका कारण सम्बन्ध, प्रेम, वैवाहिक जीवन, सद्भावहरू र तपाईँले कसैलाई पनि प्रेम गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, योजना बनाउँदै भन्नुभएको छ भने तपाईँको सम्बन्ध अगाडि बढाउन सक्ने योगहरू र यस समयमा राम्रो उपयोगी परिवारका सदस्य बीचमा राम्रो सकारात्मक फलको वृद्धि हुन सक्ने देखिन्छ। तेस्रो भावको शनिका कारणले सम्बन्ध, धैर्य, जिम्मेवारीहरू बढ्न सक्छन्। पार्टनरसिपसँग खुलेर कुराकानी राख्न सक्ने देखिन्छ। कुराकानीमा गर्न सकेमा अझै धेरै राम्रो परिणाम, प्रतिफल परिणामहरू आउन सक्छ। यसै गरी शनि तपाईँको राहु दोस्रो भावमा आठौँमा केतु रहेका कारणले गलतफहमी, बाधा, शङ्का, विवादहरू उत्पन्न हुन सक्ने सम्भावना छ। त्यो सानो कुरालाई ठुलो नबनाउनु होला र यसमा रिसको आवेगमा आएर कुनै पनि अनर्थ अवस्थापूर्ण महत्त्वपूर्ण निर्णयहरू पनि नलिनु होला। यसले वैवाहिक जीवन, व्यक्ति, विवाह, बोलीमा विशेष ध्यान दिनुपर्छ। पारिवारिक विषयहरू पार्टनर बिचमा मिलेर काम गर्नुपर्ने छन्। यसलाई सम्बन्धलाई अझ बलियो बनाउन सक्ने योगहरू देखिएका छन्। अब पारिवारिक जीवनको कुरालाई यो महिनाभरि सेप्टेम्बर महिना 2026 मकर राशिका व्यक्तिहरूलाई जीवनमा अलिकति मध्यम अवस्थाको योगहरू छ। शनि वक्री भएका कारणले विशेष गरेर तपाईँको लागि अलिकति पारिवारिक जीवनमा वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, यो विभिन्न कारणहरू बनाउन सक्ने देखिएको छ। अहङ्कारसँग सम्बन्धित विषयहरू आउन सक्छन्। त्यसका कारणले गर्दा समस्या आउन सक्छ। कहिलेकाहीँ तपाईँको काम कर्म सही निर्णयहरू साबित हुन नसक्ला, पारिवारिक जीवनमा तनाव बढ्न सक्छ। त्यसका कारणले गर्दाखेरि सदस्य बीचमा सम्मान गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। र यसै गरी मैले अर्को कुरा के देख्छु भने बृहस्पतिको प्रभावका कारणले यसमा सकारात्मक वातावरण परिवारमा कायम गर्न सहयोग पनि गर्नेछन्। गुरुका कारणले परिस्थिति परिवर्तन, परिवारका सदस्य, नजिक व्यक्तिहरूबाट साथ सहयोगको आशा छ। र यसै गरी चौथो भावको स्वामी मङ्गल छठौँ, सातौँ तथा भावसँग सम्बन्धित भएका कारणले घरसाई विषयहरूमा बहस र मतभेदहरू उत्पन्न हुन सक्ने योग छन्। विशेष गरी आर्थिक, पारिवारिक जिम्मेवारीहरू विषयमा विशेष ध्यान अपनाउनु पर्नेछ र समग्रमा सेप्टेम्बर महिना 2026 को यसमा धैर्यता, मिठो बोली र आपसी समझदारी सबैभन्दा महत्त्वपूर्ण रहनेछ तपाईँका जीवनमा। र यसै गरी दैनिक पूजापाठहरूमा तपाईँले ओम मण्डाय नमः, ओम शनिदेवाय नमः, शनि ग्रहको शनिबारकै दिनमा हवन पूजा पाठहरू र हनुमान चालिसा दैनिक रूपमा पाठ गर्ने, गरिब दुखीहरू व्यक्तिहरूलाई भोजन गराउनु, शनिबारको दिनमा आवश्यकता परेका व्यक्तिहरूलाई कालो तिल, कालो दाल, कालो कपडा, फलाम आदि टुक्राहरू दान गर्नु र आफ्नो बोलीमा संयमता अपनाएर विभिन्न वाद विवादबाट टाढा रहनुहोस्। यसले चाहिँ तपाईँको जीवनलाई एकदमै राम्रो प्रतिफल परिणाम गर्नेछ भने यो चन्द्र राशिका आधारितमा हामीले तयार पारेको राशिफल थियो। यसका कारणले तपाईँको जन्मकुण्डलीका ग्रह दशा, अन्तर्दशा अनुसार फरक हुन सक्छ। राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामी फेरि अर्को राशिमा उपस्थित हुने नै छौँ। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, सबैको जय होस्, सबैको कल्याण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष गरेर उपस्थित भइसकेको छु। फेरि अर्को भिडियोमा म तपाईँसँग कुरा गर्नेछु। अहिलेको लागि यति नै। जय माताजी।